आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय जीबन बिष्ट सर हुनुहुन्छ। देशभर मतगणनाको क्रम निरन्तर चलिरहेको छ। देश यति बेला रासोपामय देखिएको छ भने श्रम संस्कृति पार्टीको तर्फबाट पनि केही पहाडी क्षेत्रहरूमा भने अग्रता कायम गरिरहेको र सुनसरी 1मा पनि पार्टीका अध्यक्ष आदरणीय हर्कराज राईज्यूले अग्रता कायम गरिरहेको अवस्थामा जीबन बिष्ट सरसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। जीवन सर, स्वागत छ, नमस्कार हजुर।
हजुर, जय माटो, धेरै धेरै धन्यवाद।
सर, आराम कुशल हुनुहुन्छ?
म ठिकठाक छु सर।
मतगणनाको निरन्तर क्रम भने चलिरहेको छ। देशभरबाट यति बेला 50 भन्दा माथि यो संवाद गरिराख्दाखेरि क्षेत्रहरू रासोपाले जितिसकेको अवस्था छ। विशेष गरेर झापा क्षेत्र नम्बर 5लाई हेर्ने हो भने बारम्बार त्यस क्षेत्रबाट जितेका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अत्यन्तै भारी मतले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले जितेर प्रधानमन्त्री भइसक्नुभयो भन्दा पनि हुन्छ। कसरी हेर्नु भएको छ जीवन सर?
पछिल्लो समय जुन प्रकारले घन्टीले उभार ल्याएको छ, जुन प्रकारको रुझान कायम गरेको छ, यसको लागि शुभकामना दिनुपर्छ। हिजो मैदानमा हुँदा हामीले के भन्यौँ र उहाँहरूले के भन्नुभयो भन्ने विषय त्यो ठुलो कुरो भएन र समर्थकहरूले पनि अब त्यही पुराना दलका कार्यकर्ताहरूले जस्तो त्यो अराजकता निरन्तर मचाइरहन मिल्दैन। अब नयाँ ढङ्गबाट जानुपर्छ, नयाँ चाहिँ देशलाई कार्य दिशा दिनुपर्ने त्यो जिम्मेवारी उहाँहरूले प्राप्त गर्नुभएको छ। यसर्थ उहाँहरूसँगै उहाँहरूका समर्थकहरू अझ बढी चाहिँ संयम रहन जरुरी छ। र यसपटकको निर्वाचनले एउटा परिवर्तनको सङ्केत गरिरहँदा त्यो परिवर्तन चाहिँ के का लागि भन्ने पनि एउटा आशंका चाहिँ जन्माएको छ। जस्तै महामहिम कमरेड पूर्व चाहिँ प्रधानमन्त्री होइन केपी शर्मा ओली ज्यूले झापा 5 का लागि सबै बजेट खन्याएको, झापा 5 का लागि अलिकति धेरै विकास गरेको भन्ने आरोप उहाँले देशव्यापी रूपमा चाहिँ खेपिरहनु परेको थियो। केपी शर्मा ओली चाहिँ सिङ्गो देशको होइन कि झापाको मात्रै प्रधानमन्त्री भए, त्यस क्षेत्रका जनतालाई मात्रै हेरे भनेर उहाँले आरोप खेपिरहनु पर्यो।
हजुर।
त्यसको उहाँले प्रति उत्तर प्रति जवाफ पनि दिइरहनु पर्यो।
अँ
त्यो क्षेत्रमा तपाईँको 50,000 नेपालीलाई रोजगार दिने र 10,000 चाइनिजलाई समेत रोजगार दिनको लागि चाहिँ चिनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुँदा तत्कालीन चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री महामहिम कमरेड श्री केपी शर्मा ओलीज्यू उहाँहरू बिचमा चाहिँ एउटा हस्ताक्षर भएको थियो संयुक्त रूपमा होइन, त्यो एउटा औद्योगिक पार्क बनाउने भनेर त्यो क्षेत्रमा औद्योगिक पार्कको शिलान्यास पनि भयो।
अँ हजुर हजुर।
सँगै त्यो औद्योगिक पार्कको कर्पोरेट अफिसहरू राख्नको लागि चाहिँ त्यो बिजनेस टावर यानि कि जसलाई भ्यू टावर भनिन्छ त्यो पनि स्थापना भयो।
अँ
सँगै शिलान्यास भएको भ्यू टावर चाहिँ बन्यो, तर विभिन्न जग्गाको विवाद लगायतका अन्य विवादको कारणले गर्दा औद्योगिक पार्क बन्न सकेन।
हजुर हजुर।
खानेपानीदेखि लिएर चाहिँ तपाईँको पिच बाटोहरू लगायतका अन्य सबै क्षेत्रमा कुरा गर्ने भने झापा क्षेत्रमा 5 अगाडि छ, तर पनि त्यहाँका जनताले केपी शर्मा ओलीलाई एउटा सम्मानजनक विदाई भन्दा पनि एउटा काँडा झिकेर फालिदिएर अहिले सन्चो मानेको जस्तो अवस्था छ।
अँ
भन्दा जनतालाई विकास चाहिएको हो कि चेतनाको परिवर्तन चाहिएको हो कि कस्तो प्रकारको परिवर्तन चाहिएको?
जस्तै जीवन सरको अलिकति तपाईँ बोल्नुहुँदा मैले जस्तै झापा क्षेत्र नम्बर 5मा चाहिँ अनिवार्य रूपमा केपी शर्मा ओलीले जितेको भए हुन्थ्यो भन्ने राय हो तपाईँको?
होइन, त्यो त मेरो राय भन्दा पनि उहाँले गरेका विकास निर्माणका काम, त्यस क्षेत्रमा उहाँले राख्नुभएको सदा सहायता, त्यो क्षेत्रलाई दिनुभएको योगदानको कारणले गर्दा पनि त्यहाँका जनताले एउटा अन्तिम पटक सम्मानजनक विदाई गर्छन् भन्ने मलाई लागेको थियो। र केपी शर्मा ओलीज्यूबाट भएका कमी कमजोरीका सन्दर्भमा त हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले बहुमत ल्याएको खण्डमा हामी जेनजी आयोग बनाएर छानबिन गर्छौँ, दोषी उप हदैसम्मको कारवाही गर्छौँ भनिरहँदा केपी शर्मा ओलीलाई चाहिँ छुट नदिने भन्ने त हुँदैन।
अँ अँ
उहाँले गरेका गल्तीहरूको कारवाहीको जिम्मेवार त उहाँ आफै बन्नुपर्छ, त्यो त छँदै थियो।
अँ
तर उहाँलाई राज्यले चुनाव लड्न दिन पाउने त्यो अधिकार त थियो नि त, दिएको थियो नि त, भन्दा त्यसको प्रयोग गर्दै उहाँ त्यो ठाउँमा जानुभयो, तर उहाँको विदाई चाहिँ राम्रो भएन।
थियो।
यसर्थ नेपालमा अलिकति राम्रा काम गरेका मान्छेहरूको विदाई त्यति राम्रो भएको छैन। जस्तै
सरासर चाहिँ तपाईँले भन्नु खोज्नुभएको बिदाईको बेलामा हाम्रो देशमा त अलिक धेरै फुलमालाले बिदाई गरिन्थ्यो, उहाँलाई चाहिँ काँडाले नै गरियो।
काँडा सम्झेर निकालेर फालियो।
अँ
अब जनताले त्यो के खोजेको रहेछन् भन्ने कुरा सम्भवतः थाहा होला र त्यो खोजेको कुरा सम्भवतः अब बन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, अब हामीले सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने भोलिको दिनमा बालेन्द्र शाहज्यूले दिनु होला नि त त्यो ठाउँमा, हामीले पनि सिकौँला, जानौँला के रहेछ, हामी पनि एउटा प्रतिपक्षबाट चाहिँ सही ढङ्गबाट जनताका आवाजहरू मुखरित गरौँला होइन, एकदमै तटस्थ विनम्र भएर चाहिँ हामी पनि लागौँला भन्ने त छँदैछ।
अँ अँ जस्तै जीबन बिष्ट सरसँग योभन्दा अगाडि गरेको थुप्रै चुनावको क्रममा गरेको संवादहरूमा अलिक धेरै तपाईँले चाहिँ घन्टी चुनाव चिन्हको विषयमा पनि आफ्नो अभिव्यक्तिहरू बारम्बार दिइराख्नुभयो।
त्यो अभिव्यक्ति चाहिँ विशेष गरेर चुनाव ताकाको बेलामा बोल्नै पर्छ भनेर मात्रै बोल्नु भएको थियो कि अहिले के लाग्छ सर? अब रासोपामय देखियो देश।
त्यो थिएन, त्यो त पटक पटक भनि नै रहनुपर्छ, भनि नै रहनुपर्छ। त्यो यथार्थ पनि हो, किनभने मन्दिरको घन्टी चाहिँ कुनै पार्टीको एउटा विजय उत्सवमा घडी पोला र समय नहेरिकन जति बेला पनि ड्याङड्याङ र डङडङ बजाउने त्यो कुनै बाजा होइन, होइन।
अह
यसमा चाहिँ सच्चा हिन्दूहरूले एउटा आस्था गर्ने त्यो एउटा माध्यम हो, होइन।
अह अह
यसर्थ यसमा चाहिँ हामीले आवाज उठाइ नै रहनुपर्छ, यसको दुरुपयोग हुनु हुँदैन। भोलि कसैले चाहिँ वेद र गीता पनि चुनाव चिन्ह राखिदिएला, यसमा चाहिँ मलाई लाग्छ रासोपाले पनि सोच्नुपर्छ।
अह
र यो पटक चाहिँ अब जनताले मत चाहिँ कुनै व्यक्तिको अनुहार हेरेर भन्दा पनि सिधा आफ्नो क्षेत्रमा को उठेको छ त्यो पनि नहेरिकन सिधा घन्टीमा ठोकेको अवस्था छ, होइन।
अह अह
अब यो भनिरहँदा कतिपय कुराहरू पनि उठिरहेको छन्, घन्टीले कसरी चाहिँ यत्रो मत ल्यायो भन्ने शङ्का उपशङ्काहरू पनि भइरहेको अवस्थामा हामी चाहिँ त्यो भन्दैनौँ व्यक्तिगत रूपमा, किनभने हाम्रो पार्टीले पनि त्यो भन्दैन भन्ने मलाई लाग्छ।
अह
हामीले मत परिणामलाई स्वीकार्नुपर्छ। यद्यपि यसको समयसँगै छानबिन र भोलिको दिनमा केही खुलासाहरू त हुँदै जान्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तै काठमाडौँको क्षेत्र नम्बर 3 को अवस्थाले हेर्ने भने त्यहाँनिर उज्यालो नेपालका पार्टी अध्यक्ष भनौँ न कुलमान घिसिङ नै हार्नु परेको अवस्था छ। यसलाई तपाईँको तर्फबाट सर कसरी हेर्नुहुन्छ?
कुलमान घिसिङ एउटा राम्रो व्यक्ति हुन्, राम्रो कर्मचारी हुन्, राम्रो व्यवस्थापक हुन्, तर उनी कुशल राजनीतिज्ञ होइन र राजनीतिज्ञको रूपमा त्यो जिम्मेवारी लिन सक्ने व्यक्ति होइन, जसले समयलाई चिन्न सकेन, बुझ्न सकेन, जान्न सकेन भन्ने कुरा त सबैले थाहा भएकै कुराको उनकै समर्थकले पनि यो कुरा भन्ने गर्नुहुन्छ।
अह अह
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीसँग 12 दिनसम्म उहाँको चाहिँ एउटा सँगै रहने अवस्था बन्यो, त्यसपछि एउटा सानातिना कुराहरू नमिल्दैमा उहाँ जसरी बाहिर आउनुभयो, होइन।
अह
हाम्रो संस्कृति पार्टीसँग पनि त्योभन्दा अगाडि कुरा भएको जानकारी मलाई छ, तर उहाँ यता न उताको बन्नुभयो। उहाँलाई के दम्ब घमण्ड लाग्यो भनेदेखि म एउटा उज्यालो नेपालको चाहिँ सबैले मानेको एउटा व्यक्ति हुँ, म उठिसके पछाडि मेरो नामले नै 16 पटक भोट आइहाल्छ नि भन्ने उहाँलाई लागेको थियो। जनताले त्यो कुरा रुचाएनन्। जनताले सामूहिकतामा विश्वास गर्छन्, जनताले एक्लै हिँड्ने त्यो प्रवृत्तिलाई यो पटक स्वीकारेको अवस्था देखिएन।
यो समग्र देशमा जुन किसिमको अहिले घन्टीमय रासोपामय देख्नु भएको छ नि जीवन सर, यो किसिमको जनताको साथ र जनताले रासोपामाथि गरेको भरोसा कति चुनौतीपूर्ण छ आगामी दिनमा?
हजुर हजुर, चुनौतीपूर्ण छ नि। अब उहाँहरूको संहिताको सन्दर्भमा धारणा के हो भन्ने कुरा थियो, अब त्यो देखिन्छ भोलिको दिनमा, उहाँले देखाउनुपर्छ, होइन। तपाईँको हिन्दू धर्मको सन्दर्भमा उहाँहरूको धारणा के हो भनेर धेरैले प्रश्न गरे, अब त्यो पनि आगामी दिनमा देखिएला। उहाँहरूले निःशुल्क स्वास्थ्य र शिक्षाको कुरा गर्नुहुन्छ, होइन, वार्षिक 30 लाखसम्म जनतालाई कमाउन सक्ने बनाउँछौँ भन्नुहुन्छ, होइन। तपाईँको चाहिँ कर बिना नै पनि देश चल्न सक्छ, जनतालाई कर थोपर्नु हुँदैन भन्ने हुन्छ। उहाँहरूले कुन पैसाले कसरी विकास गर्नुहुन्छ, होइन, बाह्य नीति उहाँहरूको के हो, कि त पञ्चशीलकै नीतिलाई आधार मानेर हिँड्नुहुन्छ कि के के हो, त्यो त आगामी दिनमा देखिन्छ। यी सबै उनीहरूको लागि एकदमै ठुलो चुनौतीको विषय हो।
सर, अब विशेष गरेर तपाईँहरूकै पार्टी सम्बद्ध केही संवादहरू गरौँ सर। विशेष गरेर अहिले सुनसरी 1 मतगणनाको क्रम जारी छ। यति बेला भने तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले 10,000 माथि मत प्राप्त गरिसक्नु भएको छ भने रासोपाकी सरेन तामाङज्यूले 8,000 वरिपरि मत प्राप्त गर्नुभएको अवस्था छ। कस्तो देख्नुहुन्छ सर सुनसरी 1मा?
म त्यति सन्तुष्ट छैन, किनभने हर्क साम्पाङले एक छापे मत ल्याएर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँ चाहिँ हो यो। उहाँले गरेका कामका सन्दर्भमा हेर्ने हो भने एउटा मात्रै खानेपानीको मुद्दा बोकेर हिँडेको मान्छेलाई आज जुन प्रकारको मत चाहिँ बुद्धिजीवी भन्नेका बौद्धिक सर्कलहरूबाट प्राप्त भएको छ, ती व्यक्तिहरू बस्ने ठाउँबाट प्राप्त भएको छ, यसर्थ उहाँहरूले के खोजेको हो नै बुझ्न सकिएन क्या।
हजुर।
किनभने यत्रो चाहिँ एउटा उद्योगको अवधारणा ल्याएको मान्छे, होइन, खानेपानी आज फागुनको अन्तिम सातामा हुँदा पनि राम्रोसँग आइरहेको छ भन्दा मान्छेमा जस दिने त्यो प्रवृत्ति चाहिँ हुँदो रहेनछ। हामी नेपालीहरूमा चाहिँ के छ भने विकास परिवर्तन भन्दा पनि कुनै पनि कुरा नयाँ देख्ने बित्तिकै के रहेछ ओहो भनेर त्यो दौडने प्रवृत्ति रहेछ भन्ने मलाई लाग्छ। र जुन प्रकारको मत गणना आइरहेछ, जित्न त हामी पक्का जित्छौँ, हाम्रो अध्यक्षज्यूले जित्नुहुन्छ सुनसरी क्षेत्र नम्बर 1मा, तर यो सन्तुष्टिको जित मलाई हुन्छ जस्तो लाग्दैन। किनकि
चर्चित धरानमा उहाँलाई जुन तरिकाले जनताले साथ दिनु पर्थ्यो त्यो देखिएन भन्नु खोज्नु भयो होइन?
जनताले साथ दिएको हो, तर जनतालाई चाहिँ तपाईँको श्रम विरुद्ध भ्रम छरिएर उहाँहरूको अवचेतनमा चाहिँ अर्कै प्रकारको प्रवाह गरियो, जसको कारणले गर्दा उहाँहरू झुकिनु भयो, होइन। तर उहाँहरूले बुझ्नुहुनेछ ढिलो चाँडो भन्ने मलाई लाग्छ।
अब सर देशैभरको अवस्थाले हेर्दा भने पहाडी केही जिल्लाहरूमा तपाईँहरूको अग्रता कायम नै देखिन्छ, जस्तै खोटाङ, भोजपुर र इलाममा पनि केही चाहिँ अग्रता नभए पनि सम्भावना राम्रै देखिएको छ।
हजुर,
मतगणना सकिसक्दाखेरि देशैभरबाट तपाईँहरूले कतिजना प्राप्त गर्दै हुनुहुन्छ जस्तो लाग्छ प्रतिनिधि?
अहिले अङ्कतिर यसै जाने यति नै आउँछ भन्ने अवस्था छैन।
अह
चुनाव अगाडि भन्नु एउटा कुरा हो, कति अङ्क आउने भन्ने कुरा चाहिँ ब्यालेट बक्सभित्र छ, त्यो खोल्दै गएपछि त्यो गन्दै गएपछि बिस्तारै थाहा हुने कुरा हो।
अह अह
24 घन्टा धैर्य गरौँ, आइसके पश्चात म त्यसको बारेमा भन्ने छु। तर अहिले सरसर्ती हेर्दा 4-5 सिट चाहिँ हामी प्रत्यक्षमा जित्छौँ। पूर्वतर्फ पार्टी निर्माण भएको 2 महिना पनि नबित्दा यो आउनु अत्यन्तै ठुलो कुरा हो। र कतिपय ठाउँमा त पुराना स्थापित दलहरू जो कङ्ग्रेस एमाले चाहिँ नेकपा हामी भन्थ्यौँ, होइन, यी दलहरूलाई समेत पछि पारेर हामी चाहिँ उपविजेता बनिरहेको अवस्था छ।
हजुर हजुर।
यसले माटोप्रतिको उभार चाहिँ छ, तर अलिकति समय लाग्छ। चाहिँ तपाईँको मङ्सिरतिर रोप्नुपर्ने आलु चाहिँ असारमै रोपेर हुँदैन भनेर चाहिँ जनताले भनेको अवस्था हो।
यो यदि तपाईँहरूमा यति चाँडै जेनजी आन्दोलन पश्चात तपाईँहरूको जुन किसिमको पार्टी दर्ता भयो, समय मजाले पाउनु भएको भए, जस्तै 5-7 वर्ष या भनौँ 2-3 वर्ष समय प्राप्त गर्नुभएको भए योभन्दा राम्रो परिणाम आउँथ्यो भन्ने तपाईँको विश्वास हो, होइन?
यस्तो हो, सयौँ खेतालाका बिचमा एउटा खेतालाले लगाएको मेल हो यो।
छोटो समय भयो।
यहाँ जसले जति नै ठुलो कुरा गरे तापनि हामी शुभेच्छुक मात्र हो। हाम्रो योगदान भनेको जति नै प्रयास गरे तापनि हर्क साम्पाङज्यूको, हाम्रो सद्य अध्यक्षज्यूको तुलनामा यो नगण्य हो। भन्दा उहाँको एक्लो प्रयासमा हर्क साम्पाङको अनुहारलाई हेरेर 2 महिना मात्रै पार्टी खोलेको हुँदा यो प्रकारको रुझान, यो प्रकारको उभार, यो प्रकारको आकर्षण देखिनु चाहिँ व्यापक, यो एकदमै अत्यन्तै ठुलो कुरा हो। किनभने हर्क साम्पाङज्यूको एक्लो प्रयास हो क्या यो। यसमा अरू सबैले होस्टेमा हैसे मात्रै मिलाएको, त्यो पनि होस्टेमा हैसे मिलाउन पनि भर्खर सिक्दै गरेको अवस्था मात्रै हो।
हजुर
हामी सिकारु विद्यार्थी मात्रै हो। एउटा
तपाईँलाई लाग्थ्यो सर देशैभरिबाट चाहिँ यो किसिमको अहिले जुन किसिमको मत परिणामहरू देखिँदैछ नि, यस्तो लाग्थ्यो सर यो देशमा जनताले यति धेरै मत र मन परिवर्तन गरेर घन्टीमा स्वस्तिक छाप लगाउनेछ सोच्नुहुन्थ्यो?
चुनाव अगाडिको कुनै पनि यो नेपालका बौद्धिक व्यक्तित्व भन्नेकाहरूको, बुद्धिजीवी भन्नेकाहरूको अन्तर्वार्ता हेर्नुहोस्, राजनैतिक तपाईँको पण्डितै छाट्नेहरूको अन्तर्वार्ता हेर्नुहोस्, कसैको पनि प्रक्षेपण यो प्रकारको छैन, थिएन र भन्ने नै मलाई लाग्छ।
थिएन।
भन्दा हामी त एउटा सिकारु विद्यार्थी हो, हामीले पूर्वानुमान गर्नु त्यो आफ्नो ठाउँमा छ र यो अप्रत्याशित नतिजा आएको भन्ने मलाई लाग्छ। यो जुन कसैले पनि यो सोचेको थिएन।
अब अपेक्षा गरौँ न सर, तपाईँको त बारम्बार मैले भन्ने गर्छु, तपाईँले जुन किसिमको एउटा एजेन्डा बोक्नु भएको छ नि दृष्टिविहीनहरूको पक्षमा, त्यो दृष्टिविहीनको पक्षमा बोक्नु भएको एजेन्डा चाहिँ राजसभा मार्फत पनि या भनौँ अब आउने बनिने सरकार मार्फत पनि तपाईँको आवाज चाहिँ निरन्तर उठाएर त्यो ठाउँमा सुनवाई गर्नुलाई आफै पुग्नुहुन्छ के छ सर?
हजुर हजुर,
के सोचिराख्नु भएको छ? भले तपाईँहरूको सरकार नबनिने अवस्था देखियो।
होइन, श्रम संस्कृति पार्टीमा आउनुभन्दा पहिले मैले काठमाडौँका विभिन्न राजनीतिक दलका शीर्षस्थ नेतृत्वलाई भेटेर दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरूका सन्दर्भमा यो यो तरिकाले चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ भनेर समाधान पत्र मैले बुझाएको छु। त्यो समाधान पत्रको एक कपी रवि लामिछानेसँग पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि छ, कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य सम्पूर्ण राजनीतिक दल, अलिकति नेकपा भन्नु पर्यो, सबैसँग छ। यसर्थ अब उहाँहरूले दुई तिहाई ल्याएको खण्डमा, दुई तिहाई ल्याएको चाहिँ यो अवस्था बनिरहेको अवस्थामा चाहिँ अब उहाँहरूले हाम्रा यी मागहरू पक्कै पनि सम्बोधन गर्नुपर्छ र त्यसका लागि हामी दबाब दिन्छौँ। हर्क साम्पाङज्यूले भन्नुभएको छ कि हामी कुनै पनि कुरा कप्लाकै पार्न चाहनेहरूको लागि घाँटीमा एउटा काँडा मात्रै बन्यौँ भने पनि त्यो काफी छ भनेर उहाँले भन्नुभएको छ। हामी सकेसम्म काँडा बन्ने छैनौँ, तर यी मागहरू, यी चाहिँ मुद्दाहरूलाई अवमूल्यन गरियो भनेदेखि हामी काँडा बन्न पनि बाध्य हुनुपर्ने हुन्छ।
बारम्बार राजसभामाथि निर्वाचनको चुनावी प्रचार प्रसार चलिराख्दाखेरि तपाईँले दिनुभएको अभिव्यक्तिहरू सामाजिक सञ्जालभरि छ। अहिले सम्झिँदाखेरि कस्तो लाग्छ सर? मैले बोलेका त्यति बेलाका ती अभिव्यक्तिहरू अलिक धेरै भावनामा बगेर बोली पठाएँ जस्तो लाग्छ कि ठिकै बोले जस्तो लाग्छ, के लाग्छ सर?
मलाई होइन, जीबन बिष्ट भावनामा बग्ने व्यक्ति होइन। जीवन बिष्टले राखेका जति पनि प्रश्नहरू छन् यसमा तथ्य छ। म चाहिँ तथ्याङ्कमा विश्वास गर्ने मान्छे हो, म मिथ्याङ्कमा विश्वास गर्ने मान्छे होइन। यसर्थ मैले गरेका प्रश्नहरूलाई अझै पनि यदि कुलडाउन भएर नरिसाइकन राम्रोसँग के भन्न खोजेको हो भन्ने लागेर कसैले चाहिँ त्यसको फ्याक्ट चेक गर्न थाल्यो भनेदेखि सबै कुरा पुग्छ।
देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यू बनिराख्नु हुँदाखेरि मनैभित्रबाट तपाईँलाई कस्तो किसिमको अनुभूति भइरहेछ?
हजुर, होइन, मलाई केही भएको छैन। म त बालेन्द्र शाहको ठाउँमा हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री भएको हेर्न चाहन्थेँ, त्यो पुरा भएन। नेपाली जनताले पर्ख समय भएको छैन भन्नुभयो।
तर यी बारम्बार जसरी केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डज्यू, भलै उहाँले त रुकुमदेखि चुनाव जित्नु भएको छ, पुरानो नेताको अनुहारमध्ये उहाँ पनि एकजना चुनाव जित्नेमा चाहिँ पर्नु भएको छ। यी अनुहारहरू नेपाली जनताले बारम्बार हेरिराखेको अनुहार हो नि त। तर यसपटक त युवा, 35-36 वर्ष युवा, तपाईँहरू जस्तै देशको प्रधानमन्त्री बनिनु भएको छ, अब त बनिनु भएको छ भनौँ होला। मनमा केही कुरा आउँछ नि सर, ठिकै भयो कि अलिक नसोचेको जस्तो भयो केही?
होइन, जनताको मतलाई बेठिक भयो भनेर विवेचना गर्ने त्यो ल्याकत र त्यो सामर्थ्य मैले राख्नु हुँदैन। हिजो एउटा परिस्थितिमा हामीले यी प्रकारका कुराहरू गर्यौँ, आज परिस्थिति चाहिँ अर्को भएको छ। यो परिस्थितिलाई स्वीकार गर्नुपर्छ, किनकि एउटा चाहिँ कुशल राजनीतिज्ञले भोलिको दिनसम्म एउटा लामो चाहिँ तहसम्म राजनीति गर्ने हो भनेदेखि यी कुराहरूलाई अहिलेदेखि नै स्वीकार गर्नुपर्छ, होइन, नराम्रा कुराहरूमा खबरदारी गर्नुपर्छ। यसर्थ अब ठिक छ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, एउटा बलियो प्रतिपक्षको रूपमा रहेर हामीले यताबाट मद्दत गर्नुपर्छ, उहाँहरूलाई काम गर्नको निम्ति सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै श्रम संस्कृति पार्टीको तर्फबाट अघि पनि भने पहाडका केही जिल्लाहरूमा जित्ने सम्भावना नै देखिन्छ। यदि अझै तपाईँहरूले जनता समक्ष गएर अझै योभन्दा दह्रो एक्सर्साइज गर्नुभएको भए त अन्य ठाउँमा पनि केही सम्भावना त देखिएको थियो सर। तपाईँहरूको एक्सर्साइज कम भयो या समय कम भयो सर?
होइन, समय पुगेन, अलिकति समय पुगेन। फेरि बिचरा एक्लो हर्क साम्पाङज्यू हाम्रो सत्य अध्यक्ष, उहाँ एकजना व्यक्ति कता कता मात्रै पुग्ने, उहाँको निष्ठा आस्थालाई विश्वास गरेर जति बेला मत दिनुभएको छ हामी त धन्यवाद दिन्छौँ, यो त हाम्रो ठुलो उपलब्धि हो। अन्त उहाँ जो हाम्रो सत्य अध्यक्ष हुनुहुन्छ उहाँ नेपालैभरि जान सक्नु भएन, धेरै ठाउँमा हाम्रो सङ्गठनै निर्माण हुन सकेको छैन। यसर्थ भोलिको दिन हाम्रो बडो उज्यालो छ। हाम्रा श्रम संस्कृतिमा विश्वास गर्ने हर्क साम्पाङको चाहिँ तटस्थतामाथि उहाँमाथि विश्वास राख्नेहरूले चाहिँ चित्त दुखाउनु पर्दैन। अझ अब सक्रिय भएर चनाखो भएर हामीले राष्ट्र निर्माणमा लाग्नुपर्छ। यो चाहिँ जसको सरकार बने पनि सहयोग गर्नुपर्छ। हामीले आफ्नो श्रमदानको कार्यक्रमलाई निरन्तर अगाडि बढाउनुपर्छ, जनतासँग जोडिनुपर्छ, जनताबाट भाग्नु हुँदैन। हार्यो भनेर चाहिँ तपाईँको कालो मुख लाउनु हुँदैन, अरूले यस्तो धुलो तपाईँको टकटकाउनु पर्दैन। हामी धुलो बोकेरै तपाईँको जनताको घर आँगनमा जान सक्नुपर्छ, उहाँहरूसँग बस्न सक्नुपर्छ, उहाँहरूका कुराहरू सुन्न सक्नुपर्छ। त्यो धैर्यता, त्यो क्षमता चाहिँ अब विकास गर्नुपर्छ। डराउनु पर्ने र चिन्ता गर्नुपर्ने अवस्था छैन।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य या भनौँ समानुपातिक उम्मेदवार जीवन बिष्टज्यूले यो सरकारलाई सबैभन्दा पहिला, अब केही दिनमा नयाँ सरकार बनिँदैछ, कुन सरकार आउँदैछ पनि थाहा भइसकेको छ प्रश्न, तपाईँको माग के रहन्छ सर?
मेरो माग चाहिँ सरकारसँग भन्दा नि सबैभन्दा पहिला चाहिँ हाम्रा श्रमदाताहरूसँग र हाम्रा शुभेच्छुकसँग के रहन्छ भने अप्ठ्यारोमा हर्क साम्पाङलाई साथ कसैले पनि छोड्नु हुँदैन र यो अप्ठ्यारो परिस्थिति पनि होइन, एउटा परीक्षणको समय हो। उहाँमाथि विश्वास गरेर जति पनि जनताले मतदान गर्नुभएको छ, हाम्रा शुभेच्छुकहरूले, त्यो मतको हामीले कदर गर्नुपर्छ। मतले कहिले पनि हार्दैन। अङ्क लिएर जान सक्यौँ वा सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई जुन जुन ठाउँबाट जसले मतदान गर्नुभएको छ उहाँहरूलाई पश्चाताप हुन दिनु हुँदैन।
तर धेरै जसो त तपाईँहरूमा पनि सम्मानजनक मत नै छ नि सर, जित्नु नजित्नु आफ्नो ठाउँमा चाहिँ।
त्यसका लागि हामीले श्रद्धेय अध्यक्षज्यूको अबका विचारहरूलाई अङ्गीकार गर्नुपर्छ।
हजुर।
उहाँका विचारहरूमा तपाईँको चाहिँ विवाद र विनिमय गर्नुभन्दा पनि त्यसलाई स्वीकार्य गरेर त्यसलाई सर्वमान्य विचार बनाएर हामी अगाडि बढ्नुपर्छ। यहाँ सबै जान्ने सबै बुझ्ने भएर हुँदैन भन्दा केही समय हामीले कम्तीमा 5 देखि 10 वर्षसम्म अझै पनि हर्क साम्पाङमाथि विश्वास गर्न जरुरी छ। उहाँले राखेका चाहिँ नीतिहरूमाथि, उहाँका कार्यक्रमहरूमा हामीले चाहिँ जतिसक्दो धेरै काम गर्न आवश्यक छ। म त्यो भन्छु।
त्यसमध्येको एकजना निरन्तर लागिरहनु हुने इमान्दार श्रमदाता तपाईँ बनिन सधैँ तयार हुनुहुन्छ।
होइन, म त धेरै बुझेर आएको हो, हर्क साम्पाङलाई धेरै नजिकबाट चिनेर आएको हो। होइन, भले हाम्रो तपाईँको चाहिँ संसदमा जस्तोसुकै प्रतिनिधित्व होस्, हाम्रो जस्तोसुकै परिणाम आओस्, परिणामसँग भन्दा पनि इनामसँग चाहिँ हामी सबभन्दा नजिक हुनुपर्छ। होइन, तर त्यो स्वीकार गर्न सक्ने व्यक्ति मात्रै कुनै पनि पार्टीमा प्रवेश गर्नुपर्छ। यो पार्टी भनेको चाहिँ कुनै संस्था क्लब जस्तो होइन ताकि अलिकति समस्या आउने बित्तिकै छोडेर अर्कोतिर जाउँ। यो कुनै तपाईँको सेयर बजार जस्तो होइन, एक ठाउँमा भएन भने अर्कोतिर हुन्छ भनेर लाग्नको लागि। यो अलिकति समर्पणको कुरा पनि हो, अलिकति धैर्यताको कुरा पनि हो, अलिकति आफ्नो लिडरको कुरालाई कतिपय अवस्थामा जस्तोसुकै भए पनि स्वीकार गर्न सक्ने त्यो आयतन बढाउन सक्ने क्षमता पनि हो। यसर्थ अब यति बेला हो हाम्रो परीक्षणको घडी। हामीले यो कुरालाई बुझ्नुपर्छ, हाम्रा मान श्रमदाताले बुझ्नुपर्छ, हाम्रा मतदाताले बुझ्नुपर्छ, हाम्रा जिम्मेवार व्यक्तिहरूले बुझ्नुपर्छ।
जस्तै म्याग्दीबाट निर्वाचित स्वतन्त्र उम्मेदवार पूर्व शिक्षा मन्त्री महावीर पुन्ज्यूलाई जुन तरिकाले रासोपाले समर्थन गरेको थियो नि सर, आज त्रिभुज चुनाव चिन्हबाट अत्यन्तै धेरै मतले जितेर उहाँ निर्वाचित भइसक्नुभयो, त्यस क्षेत्रबाट जितिसक्नुभयो। उहाँले भन्नुभएको एउटा या लेख्नुभएको एउटा शब्द या वाक्य चाहिँ मलाई अझै पनि याद आउँछ, नयाँहरू मिल्नुपर्छ है केटा हो, यदि पुरानै अनुहार हेर्न चाहँदैन भने नयाँ नयाँ सबै मिल्नुपर्छ भनेर लेखिराख्नु भएको। तर नयाँ नमिल्नाले गर्दाखेरि रासोपा एक्लैले भनौँ न, बालेन शाह आएपश्चात एक्लैले देशैभर राजसभामा घन्टीमय बनाइदिने, यता उज्यालो नेपाल र श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति घाटा भयो भन्ने पनि भइरहेछ नि त सर। यो त राजनीति पनि हो फेरि।
म महावीर पुनका सन्दर्भमा रमेश प्रसाईजीले जसरी हर्क साम्पाङज्यूको बारेमा एक शब्द खर्च गर्न चाहदिनँ भन्नुहुन्छ नि, म महावीर पुन सरको भर्खर मैले गीत सुने, त्यो गीत सुनेर अहिले म खासै त्यो तत्काल प्रतिक्रिया दिने मलाई स्थितिमा छैन, किनभने महावीर पुन मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ।
अह हजुर अँ
उहाँले गाएका गीतहरू कतातर्फ इङ्गित गर्न खोजिएको त्यो आफ्नो ठाउँमा छ। यद्यपि महावीर पुनले हानेको एक थप्पड चाहिँ हाम्रो नेपाली समाजले हामीले सहन सक्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने अब आफूभन्दा दिग्गज, आफूभन्दा केही जानेको मानेको थाहा भएको एउटा वैज्ञानिक जस्तो मान्छेका कुरालाई हामीले त्यस्तो धेरै चाहिँ तपाईँको नजरअन्दाज गर्नुहुन्न।
अँ
उहाँलाई त्यो छुट छ, ठिक छ,
तर उहाँले गीत बडो मजाले नाचेर गाउँदै गर्नुभएको चाहिँ अलिक तपाईँहरूकै पार्टी अध्यक्षतिर धेरै गयो भन्ने पनि आकलन गर्छन्।
होइन ठिकै छ। उहाँले जता भने पनि महावीर पुन चाहिन्छ हामीलाई, किनकि महावीर पुनलाई त्यति छुट छ, उहाँले त्यति भन्न पाउनुहुन्छ।
अँ अँ
किनभने महावीर पुन र हर्क साम्पाङ चाहिँ एकअर्काका पर्यायवाची हुन् भन्ने मलाई लाग्छ।
अँ अँ
किनभने हर्क साम्पाङ उत्पादनमा विश्वास गर्ने, हाम्रो महावीर पुन निर्माणमा विश्वास गर्ने, उहाँहरूको कार्यक्रम एउटै छ भन्दा मुख्य अभिव्यक्तिहरू फरक हुन सक्छन्।
अँ
उहाँ पश्चिमको मान्छे हो, हर्क साम्पाङ पूर्वको मान्छे, नदी नै फरक छ, राष्ट्र एउटा भए पनि रहनसहन नै फरक छ।
अँ
महावीर पुन सरको बोल्ने लवज चाहिँ फरक छ, हर्क साम्पाङजीको फरक छ, जीवन बिष्टको फरक छ। कसले के बोल्यो, कस्ता शब्दहरूको प्रयोग गर्यो भन्दा पनि उहाँहरूले राख्ने दृष्टिकोण चाहिँ कस्तो छ यो देशका सन्दर्भमा, कति निश्चल व्यक्तिहरू हुन्छ दुवैजना, त्यो कुरा चाहिँ ठुलो कुरा हो, शब्द ठुलो कुरा होइन।
अन्तिम संवादको अन्तिममा आए जीवन सर। आज जीवन सरलाई योभन्दा अगाडि जसरी मैले संवादहरूमा तपाईँको हावभाव र तपाईँको जुन किसिमको एनर्जी देख्थेँ त्यो पनि देखिनँ, कारण पनि केही त मलाई थाहा छ, तर तपाईँले आम नेपाली जनतालाई बुझाइदिनु पर्यो भने यो के कारण हुनसक्छ सर? यो एनर्जी अलिकति कम भयो तपाईँमा।
तपाईँले मलाई नडाटे भन्ने नि सुनसरी क्षेत्र नम्बर 1 को यो जुन यो मतगणना चलिरहेको छ नि, यो आधा झन्डै झन्डै एक तिहाई मतगणना भइसक्दा मलाई अलिकति प्रेसर लो बनाउन लागिसक्यो।
अह अह अह
यद्यपि हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले हार्न लाग्नुभयो भनेर होइन, उहाँले हार्ने सम्भावनै छैन।
होइन। अह
यद्यपि मैले जुन प्रकारको अपेक्षा गरेको थिएँ होइन, मलाई लागेको थियो 8-10 हजार मतकै अन्तरले सदस्य अध्यक्षज्यूले यो क्षेत्रमा बाजी मार्नुहुन्छ।
स्वस्तिक छाप एक हो माटोमा जान्छ।
उहाँले हो हाम्रो अध्यक्षज्यूले यो क्षेत्रको लागि गर्नुभएको योगदानको मूल्याङ्कन हुन्छ भन्ने लागेको थियो। तर खोइ कस्तो समय आयो, कस्तो कुराको मूल्याङ्कन हुन्छ, केमा भो चाहिँ तपाईँको जनताले विश्वास गर्छन्, जनताको विश्वासमा हामीले बुझ्न सकिरहेको छैनौँ कि जनताको चाहना चाहिँ के हो। जनतालाई पानी खुवाएकोमा भन्दा पनि तपाईँको पानी आएन भनेर सेल्फी खिच्दै हिँड्नु र फेसबुकमा बरबराउनुमा पो मजा छ कि, त्यो पो गर्नु पर्थ्यो कि? यो अलिकति कन्फ्युज भइरहेको छ। यो समयमा बोलेका कुराहरूले भोलिको दिनमा निकै गलत किसिमका भाष्यहरू, गलत किसिमको अर्थहरू लाग्न सक्छ। अलिकति सम्हालिएरै अभिव्यक्तिहरू दिनुपर्छ भन्ने लाग्छ मलाई। र सुनसरीको मतगणनाले गर्दाखेरि मलाई अहिले पछिल्लो समय अलिकति प्रेसर लो भएको अनुभव भइरहेछ। म दुःखी छु, म खुसी छैन। हर्क साम्पाङज्यूले कम्तीमा 8-10 हजार मतको अन्तरले जित्नुहुन्छ भन्ने मलाई विश्वास थियो, त्यो चाहना थियो। यहाँका जनताले चाहिँ वास्तवमा नाक हेर्दैनन्, अनुहार हेर्दैनन्, यहाँका जनताले चाहिँ काम हेर्छन् भन्ने लाग्थ्यो। उहाँहरूले पनि सम्भवतः कामै नै हेर्नुभएको छ होला, तर हाम्रो बुझाइमा अलिकति गलत हुनसक्छ।
अहिलेसम्मको मत परिणामले चाहिँ अलिक निराश हुनुहुन्छ।
म त्यति सन्तुष्ट छैन, म सन्तुष्ट छैन।
अब पुरा मत परिणाम गणना भइसकेपछि कस्तो परिणाम आउँछ?
पानी चाहिँ सबै खालका मान्छेले नै खायो होला नि, अग्लो होचो, कालो गोरो, थेप्चो चुचो, सबैको घरमा नै पानी पुगेको थियो होला। अनुहार हेरेर पानीको चाहिँ तपाईँको पाइपमा पानीहरू कुदैनन् होला, तर म चाहिँ त्यसरी कुदिरहेको देख्दा म अलिकति असन्तुष्टि छु।
अन्तिममै सोधेँ सर, अब रासोपाले यो बहुमत मात्रै होइन दुई तिहाई नजिक नै पुग्ने आकलन गरिन्छ, कसरी आकलन गर्नुहुन्छ सर? सरकार त बनिने देखिसक्यो नि।
दुई तिहाईभन्दा बढी नै ल्याउँछ, झन्डै झन्डै तपाईँको 200देखि लिएर 220 सिटसम्मको आसपासमा रासोपाले सिट प्राप्त गर्दैछ। उहाँहरूले प्राप्त जनमतलाई सही ढङ्गबाट कदर गर्न सक्नुहोस्। यसले दिएन र उसले दिएन भन्ने छुट तपाईँलाई बिल्कुलै छैन। तपाईँहरू हौसिनु भयो, जनताको मुद्दाबाट भाग्नुभयो होइन। पुरानै दलहरूले जस्तो तपाईँको आफ्नो चाहिँ ती शुभेच्छुकहरूलाई त्यही तरिकाले नै प्रयोग गर्दै नै अल्पमतमाथि चाहिँ तपाईँको आतङ्क सिर्जना गर्नुभयो भने त्यसमा हामी सही ढङ्गबाटै त्यसको प्रतिरोध गर्छौँ, तपाईँलाई झकझक्याउँछौँ, तपाईँलाई हामी दिशानिर्देश गर्छौँ। होइन, सबैको चित्त बुझाएर यो देशको विकासका निम्ति, यो देशको चाहिँ तपाईँको उद्धारका निम्ति, हाम्रो राष्ट्रिय अखण्डताको निम्ति, स्वाभिमानको निम्ति, होइन तपाईँको रोजगारका निम्ति, जनताको जनजीविकाको सवालमा काम गर्नुभयो भने हामी त धन्यवाद दिन्छौँ। हाम्रो सदस्य अध्यक्षज्यूकै तपाईँको नीति नै त्यही छ।
तर कहीँ कतै तपाईँको विषयमा पनि के सुन्न आएको छ भने नि जीवन सर, यो राम्रो पक्ष पनि होला, तपाईँका श्रद्धेय दाई, शिक्षक या साथी मार्फत पनि तपाईँलाई रासोपामा आउनुहोस् भन्ने निमन्त्रणा त भएकै भन्ने विषय हो, अरेको कुरा होइन।
अनि एक दुई चरणमा छलफल पनि भएको हो। म यता पार्टीमा आइसके पश्चात र मैले त्यति बेला के सोचेँ भनेदेखि केही राम्रै कुराहरू पनि गरिएको थियो। त्यो व्यक्तिगत लोभभन्दा पनि मलाई चाहिँ के लाग्यो भने मान्छे कपडा लगाएर मात्रै चाहिँ लाज ढाकियो भनेर मान्छेले सोच्नु हुँदैन। मान्छे कपडा लगाएर पनि नाङ्गो हुनसक्छ यदि नैतिकता गुमायो भने। मैले त्यति बेला एउटा के निर्णय गरेँ भनेदेखि पार्टीमा आएको 2 दिनभित्रमै त्यो खालका अफरहरू स्वीकार गर्न सकियो भने एउटा कुशल राजनीतिज्ञ बन्न सकिन्न, एउटा कुशल तपाईँको चाहिँ विश्वासको पात्र पनि बन्न सकिन्न भनेर मलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मलाई आफ्नो त्यो नैतिकता लाग्यो, आफ्नो धैर्यता लाग्यो।
श्रम संस्कृति पार्टीका केन्द्रीय उपमहासचिव आदरणीय समीर तामाङज्यूले तपाईँलाई भौतिक रूपमा नभेट्नु भएको भए तपाईँ पनि रासोपामा गइसक्नु भएको हुन्थ्यो?
त्यो हुँदैन थियो। मेरा केही रासोपाका दृष्टिकोणहरूमा, रासोपाले राखेका नीतिहरूमा, रासोपाका उसका चाहिँ कार्यक्रमहरूमा मैले के अस्पष्टता पाइरहेको थिएँ, त्यसको जवाफ मैले पाउन सकिरहेकै थिएन, जसले गर्दा त्यहाँ तत्काल जाने सम्भावना थिएन।
ए
बरु पुरानै त्यही पार्टी चाहिँ कतै केपी शर्मा ओली भइरहँदा त्यही पार्टीतर्फ चाहिँ जाने सम्भावना थियो, त्यतातिर जाने सम्भावना थियो, रासोपातिर जाने सम्भावना मेरो काहीँ कतै थिएन।
एमालेतिर।
म त्यो ढाँट्दिनँ, मलाई यो भनिरहँदा हाम्रा संवाददाताहरूले, हाम्रा शुभेच्छुकहरूले गाली गर्न पनि जरुरी छैन। अरूले चाहिँ बलियो शक्तिको मात्रै, पावर सेन्टरको मात्रै प्रशंसा गर्छन्।
गर्छन्।
आज त्यो मैले राम्रो मान्दै आएको एमाले भन्दा पनि मैले केपी शर्मा ओलीज्यूको त्यस्तो हालत हुँदा पनि मैले यहाँबाट तपाईँको शुभेच्छा प्रकट गरिरहेको छु नि त। उहाँको गल्ती हो भनेदेखि मलाई कारबाही गर्नुपर्छ भनिरहेको छु नि त, दोषी उप त कारबाही गर्नुपर्छ भनिरहेको छु, तर उहाँले गरेका कामहरूलाई सम्मान गर्नुपर्छ भनिरहेको छु नि त। म रासोपाका नेताहरूमा त्यो प्रकारको नैतिकता चाहिँ देख्दिनँ।
यो जेनजी आन्दोलन पश्चात जसरी काङ्ग्रेसका सभापति या पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि त शारीरिक रूपमा पनि हमला भयो नि, त्यस पछाडि केपी शर्मा ओलीज्यू जुन तरिकाले सुरक्षित हिसाबले पछिल्लो समयमा हेलिकप्टरबाटै भागेको थुप्रै कुराहरू पनि सामाजिक सञ्जालमा त छरिए, तर काङ्ग्रेसका सभापतिभन्दा ज्यादा चोट चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि यसपटक लाग्यो होइन सर? कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने पूर्व प्रधानमन्त्री होइन शेरबहादुर देउवाको परिवार र शेरबहादुर देउवामाथि जुन प्रकारको शारीरिक हमला भयो, म त्यसमा दुखी छु। मान्छेलाई कुटेर, झगडा गरेर होइन, तपाईँको चाहिँ गाली गरेर कहिले पनि समस्या समाधान हुँदैन। त्यसका लागि राज्यले अख्तियारी लिएका क्षेत्रहरूले तपाईँको काम गर्न सक्थे होइन, त्यो पैसाहरू जलाउनु भन्दा पनि त्यो राज्यको लागि खपत गर्न सकिन्थ्यो, उहाँलाई कानुन बमोजिमको कारबाहीहरू गर्न सकिन्थ्यो यदि दोषी देखेको खण्डमा। अहिले जसरी रासोपाको सरकार बन्यो, अब यो सरकार बनिरहँदा उहाँहरूको सम्बन्धमा आएका कुराहरू जे जति छन् यसमा सबैमा छानबिन हुनुपर्छ, कारबाही गर्नुपर्छ।
कारवाही गर्ने आखिर समय र ठाउँ त थिएछ नि त होइन र?
केपी ओली
जनताले केपी शर्मा ओलीलाई त्यो त महाकारवाही गरे हो नि त।
हो, केपी ओली नै होस् चाहे शेरबहादुर देउवा, प्रचण्ड, हर्क साम्पाङ, रवि लामिछाने जोसुकै भए पनि कारबाही गर्नुपर्छ। तर शारीरिक हमला गर्ने होइन, तपाईँको चाहिँ अनैतिक किसिमका व्यवहारहरू गर्ने यस्तो काम गर्नु हुँदैन। त्यसले काहीँ पनि पुर्याउँदैन, क्षणिक आनन्द दिन्छ। जसरी हामीले संस्कृति पार्टीका साथीहरूले रासोपाकोलाई गाली गऱ्यौँ, रासोपाकोले हामीलाई गाली गऱ्यौँ होइन, अब यही चुनावका क्रममा अब यही कुरा अगाडि बढिरह्यो भनेदेखि त त्यो त राम्रो होइन नि।
चुनाव प्रचार प्रसारका क्रममा।
अन्त हामीले पनि आफ्ना केही शब्द सन्तुलनहरूमा ध्यान दिनुपर्छ। अझ उहाँहरू सत्ता पक्ष भएको हिसाबले उनीहरूले अझ बढी ध्यान दिनुपर्छ। हामीले हाम्रा केही आर्गुमेन्टहरू राख्न पाउँछौँ, हामीले हाम्रा केही चाहिँ असन्तुष्टिहरू प्रस्तुत गर्न पाउँछौँ, त्यसलाई पनि उहाँहरूले सहन गर्ने सक्ने क्षमता चाहिँ राख्नुपर्छ। यदि त्यो ठाउँमा हामी भएको हामी राख्थ्यौँ।
जाँदै जाँदै सर, तपाईँले देख्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै अहिले बनिन लागेका राष्ट्रपा सरकारप्रति तपाईँको केही छोटो धारणा छ?
के छैन, रासोपाका शुभेच्छुकहरूप्रति मेरो सम्मान छ। हिजोको दिनमा के भन्ने हो त्यसमा अब हामी अल्झिरहन जरुरी छैन। तपाईँहरू सत्तापक्षी हुनुहुन्छ, सत्तापक्षी भएको हुनाले अझ दुई तिहाईको त्यसो सत्तापक्षी हुनुहुन्छ, यसर्थ अल्पमतको कदर गर्नुपर्छ, एकले अर्कालाई तपाईँको सम्मान गर्नुपर्छ। यदि हामीले अराजकताको व्यवहार निरन्तर सत्तामा पुगेर पनि राख्यौँ भनेदेखि पुरानोभन्दा केही फरक हुँदैन। यो सधैँको लागि जनताले वीरता सम्झेर चाहिँ उपहार दिएका होइनन्, यो क्षणिक हो। यदि पुरा गर्न सकेन भने यसको प्रतिरोध जनताले त्यही ढङ्गबाट गर्छन्। अझ हामी जस्तो प्रतिपक्ष छौँ, त्यति भन्न चाहन्छु। आज बोल्ने मुड पनि त्यति छैन मलाई यो सुनसरीको नतिजाले गर्दा। अहिलेलाई यति नै।
हस्, समय र समाजको निम्ति धन्यवाद, नमस्कार।
हस्, जय माटो हजुर, जय माटो।